कैलालीको घोडाघोडी नगरपालिकाले जग्गा नाप नक्सा गर्ने कामको सुरुवात गरेको छ। वडा नम्बर 12 स्थित गुरही शिविरबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा नाप नक्सा गर्ने कार्यको शुभारम्भ गरेको हो। उनीहरूलाई जग्गा धनी बनाउन नाप नक्सा गर्ने काम पालिकाले अगाडि बढाएको हो। काम सुरु भएसँगै वर्षौंदेखि जग्गाधनी पूर्जा र जमिनविहीन नागरिक अब जमिनको स्वामित्व पाउने भएपछि स्थानीयहरू हर्षित भएका छन्।
अब लाल पूर्जा पाएक लगते हमन अतरा दिन हमरा वस्ते बैठली, वहाँ बाहर हमन सटाइल त्यहाँ लेट बैठे लागल। जे होस् पूर्जा पाइटी हमरा खुसी लागल।
अब कुरा सुनेर त हर्ष छ पाउँछ भनेर।
जे होस् विश्वस्त हुनुहुन्छ।
हजुर।
लामो समयदेखि जग्गा कमाउँदै आए पनि स्वामित्व नभएका व्यक्तिहरूलाई चाँडै जग्गाको मालिक बनाउने काम नगरपालिकाले गरिरहेको छ। त्यसलाई सार्थकता दिन राष्ट्रिय भूमि आयोगले पनि काम गरिरहेको छ। यो आर्थिक वर्षभित्रमा कैलाली जिल्लामा झन्डै 5000 घर परिवारलाई पूर्जा वितरण गर्ने आयोगको लक्ष्य रहेको राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायले बताउनुभयो।
झन्डै 1.5 लाख जति हामी कहाँ जग्गा सङ्कलन भएको छ। अहिले हामी 13वटा पालिकामध्ये आज हामी सातौँ पालिकामा नापजाँच सुरु गर्दैछौँ। घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 12बाट हामी सुरु गरिरहेछौँ। यो आर्थिक वर्षभित्र कैलाली जिल्लामा झन्डै 5000 घर परिवारलाई पूर्जा वितरण गर्ने आयोगको लक्ष्य छ। यो लक्ष्य पुरा गर्नका लागि, यो अभिष्ट पुरा गर्नका लागि स्थानीय पालिकाहरूले सहयोग गरेको खण्डमा 5000 जति पूर्जा वितरण गर्न हामी सक्छौँ। होइन, जनताले आशंका गर्नुपर्ने ठाउँ छैन। यो राष्ट्रिय भूमि आयोग र विगतका बन्ने विभिन्न नामका आयोगमा भिन्नता छ। निश्चिन्त रहनुहोस्, हामीलाई दिएको अवधिभित्र हामी कैलाली जिल्लाको यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई व्यवस्थित गर्न हामी तयार छौँ, हामी गर्न सक्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
जग्गा नाप नक्साको काम सकिए लगत्तै जग्गाको लालपूर्जा चाँडै बाँड्ने पालिकाले जनाएको छ। आफूले पदभार सम्हाल्दा गरेको पहिलो निर्णयले आज सार्थकता पाएको नगर प्रमुख खड्गबहादुर राउतले बताएका छन्। कुनै बाधा अवरोध नभएमा एक वर्षभित्रमा सबैले जग्गा धनीको प्रमाणपत्र पाउने उनको भनाइ छ। यस कार्यमा सबै सरकारवाला पक्षको रचनात्मक सहयोगको अपेक्षा आफूले गरेको उनको भनाइ छ।
घोडाघोडी नगरपालिकाको कार्यालयमा पदभार ग्रहण गरिरहँदा मेरो पहिलो निर्णय यस क्षेत्रका सम्पूर्ण भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासीहरूको हात हातमा पूर्जा वितरण 2 वर्षभित्र पूर्जा वितरण गर्ने निर्णय गरेको थिएँ। म आज 17,212 जनाले आवेदन भर्नुभएको छ। यो सबै काम अनलाइन सिस्टममा इन्ट्री गर्ने कामदेखि लिएर आज सबैजसो वाडाहरूमा निस्सा वितरणको काम गर्दै आजका मितिबाट फिल्डमै आएर नाप जाँचको काम सुरु गर्ने अवस्थामा पुर्याएका छौँ, पुगेका छौँ। म यो कामलाई यहाँसम्म पुर्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण आदरणीय नेतृत्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यालयका सम्पूर्ण कर्मचारी, प्राविधिक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोगलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
घोडाघोडी नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू गरी करिब 17,312 जनालाई जग्गा धनीको प्रमाणपत्र दिइनेछ। पहिलो चरणमा असार मसान्तभित्रमा वडा नम्बर 1, 4, 11, 12 मा जग्गा नाप नक्सा सक्ने काम सकिने प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्यले बताए। कुनै बाधा व्यवधान नभए एक वर्षभित्रमा सबै काम सकिने उनको भनाइ छ।
हामीले आजभन्दा 4 महिना अगाडि जति पोइन्ट राख्ने कामहरू जुन हाम्रो 12वटा वडामा यो डिटेक्टर पोइन्ट राख्ने कामहरू हामीले सक्यौँ र त्यो कामहरू सकेपछि अब यसलाई यो वर्षभित्रमा अहिले असार मसान्तसम्ममा कम्तीमा पनि 4वटा वडा सम्पन्न गर्नुपर्छ भनेर हामीले यो कामलाई अगाडि बढाउने भयौँ र यसै क्रममा हामीले अहिले पहिलो चरणमा वडा नम्बर 12, वडा नम्बर 11, वडा नम्बर 4 र वडा नम्बर 1 असार मसान्तभित्र नाप नक्सा सक्ने र त्यसको लालपूर्जाको प्रक्रिया अगाडि बढाउने। हाम्रो असार मसान्तसम्म हामीले नापेर सबै 4वटा वडा मैले भने, अरू वडामा हामी अहिले समय पनि छैन, हात हाल्दैनौँ, 4वटा वडामा हात हाल्छौँ र यसको अनुभवले हामीलाई ठुला बाधा व्यवधानहरू भएनन् भने आगामी वर्ष हामीले यो कामलाई पालिकाको तर्फबाट हामीले काम सम्पन्न गरेर भूमि आयोगलाई हस्तान्तरण गर्छौँ र त्यहाँबाट सहजीकरण भयो भने हामी अर्को वर्षभित्र यो कामै सम्पन्न गर्छौँ।